पूर्व प्रधानमन्त्री माधव कुमार नेपाल विरुद्ध दायर भ्रष्टाचार मुद्दामा अख्तियार दुरुपयोग अनुसन्धान आयोगले 18 करोड 58 लाख रुपैयाँ बिगो माग दाबी गरेको छ। नेपाल सहित तत्कालीन मुख्य सचिव माधव घिमिरे, सचिवहरू छविराज पन्त र प्रेमसिंह बस्नेत सहित 93 जना विरुद्ध अख्तियारले बिहिबार विशेष अदालतमा मुद्दा दायर गरेको हो। पतञ्जलीका नाममा हदबन्दी छुटमा जग्गा खरिद गर्न दिएको र किनेको 2 महिना नबित्दै गैर कानुनी रूपमा हाउसिङ कम्पनीलाई बेच्ने स्वीकृति दिई भ्रष्टाचार गरेको आरोपमा उनी विरुद्ध अभियोग पत्र दायर भएको हो। 2066 सालमा भारतीय योग गुरु रामदेवको लगानी रहेको पतञ्जली योगपीठ तथा आयुर्वेद कम्पनीले काभ्रेको बनेपामा 593 रोपनी जग्गा खरिद गरी 353 रोपनी हाउसिङ कम्पनीलाई बेचिएको बताइएको छ। नेपालको इतिहासमा पहिलो पटक पूर्व प्रधानमन्त्री माधव कुमार नेपालमाथि भ्रष्टाचारको मुद्दा दायर भएको हो। यसैगरी एकीकृत समाजवादीका अध्यक्ष तथा पूर्व प्रधानमन्त्री समेत रहेका माधव कुमार नेपालको सांसद पद निलम्बन भएको छ। उनी विरुद्ध बिहिबार अख्तियार दुरुपयोग अनुसन्धान आयोगले विशेष अदालतमा भ्रष्टाचार मुद्दा दायर गरेसँगै नेपालको सांसद पद निलम्बन भएको हो। पतञ्जलीको जग्गा सट्टापट्टा प्रकरणमा आयोगले नेपाल विरुद्ध भ्रष्टाचार मुद्दा दायर गरेको हो। भ्रष्टाचार विरुद्ध मुद्दा किनारा नलागेसम्म सांसद पद स्वत निलम्बन हुने व्यवस्था छ। पतञ्जली योगपीठको जग्गा सट्टापट्टा प्रकरणमा पूर्व प्रधानमन्त्री माधव नेपाल सहित 93 जना विरुद्ध अख्तियार दुरुपयोग अनुसन्धान आयोगले भ्रष्टाचार मुद्दा दायर गरेको हो। हदबन्दी भन्दा बढी जग्गा खरिद बिक्री गर्न दिई सरकारी सार्वजनिक सम्पत्ति हिनामिना र हानि नोक्सानी गरी भ्रष्टाचार गरेको आरोप लगाउँदै आयोगले आज मुद्दा दर्ता गरेको हो। आयोगले तत्कालीन कानुन मन्त्री प्रेम बहादुर सिंह, तत्कालीन मन्त्री डम्बर बहादुर श्रेष्ठ बितिसकेकाले उनका छोरा सन्तोष श्रेष्ठ, तत्कालीन मुख्य सचिव स्वर्गीय माधव प्रसाद घिमिरेको हकमा उनकी श्रीमती कमला घिमिरे, भूमि सुधार सचिव छविराज पन्त लगायत छन्। यसैगरी तत्कालीन सचिवहरू जितबहादुर थापा र लालमणि जोशी विरुद्ध पनि मुद्दा दर्ता भएको छ। यसैगरी तत्कालीन कानुन उपसचिव कलानिधि पौडेल, गान्धी प्रसाद सुवेदी, भूपेन्द्र मणि केसी, तत्कालीन महानिर्देशक केशरबहादुर बानिया र तत्कालीन उपसचिव राजाराम थापा विरुद्ध पनि भ्रष्टाचार मुद्दा दायर भएको हो। यसैगरी तत्कालीन शाखा अधिकृत सीताराम पोखरेल, तत्कालीन नायब सुब्बा बुद्धिबहादुर कार्की र तत्कालीन मालपोत अधिकृत प्रेमबहादुर देसार, केदारनाथ भट्टराई, खरिदार मोहनराम शर्मा, मालपोत अधिकृत जनार्दन गुरागाई, वेदप्रसाद अर्याल, शिवहरि शर्मा सुवेदी, नायब सुब्बा विनोद कोइराला लगायत छन्। नेपाल विरुद्ध 18 करोड 58 लाख 50 हजार रुपियाँ बिगो जरिमाना र सजाय मागदाबी सहित भ्रष्टाचार मुद्दा दायर भएको छ। अन्यको हकमा भने बिगो रकम फरक फरक छ। यस्तै गुठी संस्थान काभ्रेका तत्कालीन कायम मुकायम प्रमुख कृष्ण हरि भट्टराई, वरिष्ठ सहायक पवन आचार्य, फाँटवाला माधव प्रसाद होमगाई विरुद्ध पनि भ्रष्टाचार मुद्दा दायर भएको छ। यसैगरी सनराइज ब्याङ्कका जुनियर म्यानेजमेन्ट ट्रेनी यसु मैनाली, उपप्रबन्धक मनोज नेउपाने, वरिष्ठ सहायक विक्रान्त कोइराला, प्रमुख व्यवस्थापक रविन कुमार नेपाल, सहायक महाप्रबन्धक आशा राणा अधिकारी, जोखिम व्यवस्थापन विभागका प्रमुख सञ्जय कुमार सिद्धि, अनुपालक विभागका सुनिल रत्न स्थापित र नायक महाप्रबन्धक बलराम विष्ट विरुद्ध पनि अख्तियारले मुद्दा चलाएको छ। यसैगरी पतञ्जली योगपीठ तथा आयुर्वेद कम्पनी नेपाल र उक्त कम्पनीका संस्थापक सदस्य शालिग्राम सिंह, भोजराज शर्मा वाग्ले, जीवनराज कणेल, ध्रुवराज थापा, मनु घिमिरे, ओमप्रकाश वंश, भीमदत्त जोशी, वीरेन्द्रलाल श्रेष्ठ र लक्ष्मण कार्की विरुद्ध पनि मुद्दा दायर भएको अख्तियारले जनाएको छ।